नाइस टेलिभिजनका लागि सम्मिश्रण इन्टरटेनमेन्टको प्रस्तुतिमा सावित्री हुमागाईको
नरे नरे। बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे।
ए अब त मलाई कसरी बोल्नुपर्छ सिकाउने भइस्? जे भयो नि सरको शिक्षा लिएर आएकी हुँ।
लुलु भयो, मलाई यो सहरको धाकसाक लाउने काम नगर, बुझिस् नि? यो सहरमा बसेर सहरमा पढेर आफ्नो संस्कृतिलाई भुलिन्छ भने नि मलाई गाउँले चेली हुनुमै गर्व छ, बुझिस् नि? मेरो बाटो चाहिँ छोड।
ए दाइ के दुःख हुनु, तपाईँ त्यहाँ बस्नु, म यहाँबाट ढोर दिँदै गर्छु, तपाईँ राख्नु।
हुन्छ।
सँगै बसेर बोलेर के हुन्छ नानी? इमान्दार छ, ज्ञानी छ, सबैलाई माया गर्छ अनि सबैलाई दिदीबहिनी जस्तो सोच्छ।
सोच्यो दिदी बहिनी हात समाएर बसिरहेको हुन्छ।
बा के भयो तिमीलाई?
काका, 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 के भयो काकालाई? काका, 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 के भयो? के भयो रे काकालाई? काका, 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 काका,
नरे नरे।
काका। कस्तो नराम्रो सपना देखेको मैले। काका कतै हाम्रो भरत काका बिरामी त हुनु भएन? भरत काका, भरत काका, नरे, ए नरे, श्यामे, होइन कहाँ गयो सबैजना? कोही पनि बोल्दैन नि त, ढोका पनि खुल्लै छ। होइन पानी लिन पँधेरतिर पो गयो क्या हो? म त्यतैतिर जान्छु। ढोकै खुल्ला राखेर कहाँ हिँड्यो होला त मान्छे, कोही बोल्दैन।
झरेको पात झै मेरो जिन्दगी।
ए नरे,
के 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 भनेको?
भरत काका कहाँ हुनुहुन्छ?
सुनिन।
भरत काका कहाँ हुनुहुन्छ भनेको के?
यहाँ आऊ।
कस्तो कान नसुन्ने रहेछ। त्यही बसिराख, म आउँछु त्यही।
ए जुनेली, के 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 भयो? किन हातेको?
पहिला सुन, हाम्रो भरत काका खै के भन्छ?
ए बा त ओ छेन्नै होलान्। म त बिहानै आएको।
मैले आज यति नराम्रो सपना देखेँ कि, त्यही भएर भरत काका घरमा हुनुहुन्छ के भनेर गएको, घरमै हुनुहुन्न रहेछ भनेको।
सपना देखेर खोज्न आएको।
अँ के
घरमा नभए त्यहाँ भकारोमा गोबर सोर्दै छन् होला के,
मैले 100 चोटि भन्दा बढी बोलाइसकेँ, गोठमा भएको भए त बोलिहाल्थेँ नि।
बारीतिर गयो होलान्। अनि कहाँ सपनाको कुराले आत्तिएर हुन्छ त?
कस्तो कुरा गरेको भने मैले देखेको हरेक सपनाहरू विपनामा साँचो हुन्छ के।
हो र? त्यसो भए बा कहाँ गयो त? जाम खोज्न गाउँमा कतै कसैकोमा गा छन् कि?
हिँड्न त छिटो त्यो ब्यागी।
ल बा
नरे, काका त गोठमा नि हुनुहुन्न।
श्यामे,
श्यामे
श्याम
यो बिहान बिहान के को रुवाबासी हो यो?
के को रुवाबासी हुनु नि, काका घरमा हुनुहुन्न, कहीँ पनि हुन्न, कहाँ खोज्न जाने होला नरे?
एक दुई वर्षको बच्चा हो र दुई दुईवटा छोराको बाउ हुन्, गयो होला नि कतै कामतिर, आइहाल्छन् नि।
खोइ कहीँ हुनुहुन्न? हिँड हिँड जाउँ,
बा कहीँ गएको छैनन् कि, आउँछन् बेलुका। बर्खा भयो बाढीले बगाउला भन्नु, बा मरेको छैनन्, आउँछन्, कहीँ जान गएको छैनन्।
थुक्क, तँलाई बाउ आमाले सिकाएको संस्कार यही हो? त आफूले आफूलाई खुब पढेको महान केटा भन्छस् नि, त त पढे लेखेको केटा महान होइन, त गवार होस्, बुझिस् नि?
हिँड्न जाउँ। बालाई खोज्न कतै गाउँमा छन् कि?
ल ल हिँड, म आउँछु।
जाउँ।
जान्छु त्यो अलिअलि चाहिँ यसरी घुसाएर आउँदा भइहाल्यो नि।
बच्चा जस्तो खोज्न हिँड्नुपर्ने।
केटा हो,
किन दादा?
त्यो श्यामे कता गएछ? पैसा दिनु थियो, त्यसको मोबाइल पनि मसँगै छ। कि मोबाइलै बेचिदिनु पर्छ क्या हो?
दादा उसको आमा माइत गइथिए, आएपछि त देला नि। हामीलाई दुःख सुख पर्दाखेरि त त्यसैले सामान ओसार पोसार गरिदिन्थ्यो नि दादा। हामीले त्यस्तो विधि नै गर्नु हुँदैन श्यामेलाई।
त्यो जुनेली र नरे भएर श्यामलाई कता हिँडे?
होइन दादा, यो श्यामे पनि सुध्रिएछ कि क्या हो?
यो श्यामे सुध्रिने खाले मान्छे त होइन।
ओइ कालु, हाम्रो भरत काका आज बिहानदेखि हराइरहनु भएको छ, तिमीहरू सबैले देखेको छ?
अँ देखाएको थिएँ, तर आज होइन, हिजो अस्ति।
अर्काको दुःखमा नै हाँस्दा रहेछन् आवाराहरू।
अर्को दुःखमा नै हाँस्ने नि, म यहाँ आफ्नो दुःखमा त रुने पो हो।
चुप लाग। ओइ जाम।
होइन सामे, बाको लात्ती बिर्सिस?
ओइ श्यामे, तँलाई चाहिँ के भयो? सधैँ पिट्ने, कराउने, झपार्ने।
बाउ हराउँदा नि डाडु जत्रो मुख लाएर खोज्ने हिँडेस् त।
हुन त तलतिर बगाएर मात्रै खोज्ने जस्तो पाउँछन्, जान्न मती बेला खैजा।
मैले तँलाई त्यस्तै गवार त भनेको होइन कि, आफ्नो बाउ हराउँदाखेरि आफ्नै छोरो खोज्न नजाने यस्तो गवारसँग त के बोल्नु? हिँड्छन् यहीँ बस त,
हुन्छ, झन् पानी पनि पर्न लाग्यो।
घरमा पनि नआइज त।
दादा चिया।
ए नानी, चिया लिएर आऊ, राख न, बस न। अनि नानी, कलेज सकियो तिम्रो?
अँ सक्यो दादा, अब रिजल्ट आउन बाँकी छ।
अनि एक्जाममा त राम्रै गरे होला नि त।
अँ राम्रै भएको छ। दादा हजुरसँग केही कुरा गर्नु थियो।
के कुरा हो नानु, भन न।
दादा हजुर त्यत्रो वर्ष कोरिया पनि बसेर आउनुभयो, हजुरलाई कृषिको बारेमा धेरै कुराको ज्ञान पनि छ। अब यतै गाउँमा कृषि सम्बन्धी केही काम गरे हुन्न?
पढेर के गर्नु नानु, हाम्रो गाउँमा आएर जानेको बुझेको कुराहरूलाई व्यवहारमा उतार्नै पाइँदैन।
तर हाम्रो गाउँमा भनेको जस्तो स्रोत साधन पनि छैन नि।
हाम्रो गाउँमा मात्र होइन नानु, नेपालमा हाम्रो जस्तो धेरै कैयौँ विकट गाउँहरूमा चाहिँ चिजहरू उत्पादन गरेर पनि सही ठाउँमा सदुपयोग गर्न पाइराखेका छैनन्, स्रोत साधनको कारणले गर्दाखेरि।
दादा ती गाउँका लफङ्गा केटाहरू छन् नि, तिनीहरूलाई प्रयोग गरेर यसो कृषितिर काम अराउन मिल्दैन?
ती लफङ्गाहरू कृषिमा आएर काम गर्ने, तिनीहरू त कहाँ गाँजा पाइन्छ, कहाँ चोर्न पाइन्छ, कहाँ ठग्न पाइन्छ भन्ने कुराहरूमा व्यस्त हुन्छन्। कृषिमा आएर तिनीहरूले गरे भने त हाम्रो नेपालमा कति विकसित हुन्थ्यो होला।
दाइ म यसो गाउँतिर गएर आउँछु, हजुर चिया पिउँदै गर्नुहोस् है।
ए हस् नानी। अँ साँच्ची नानी, सुन त, तिमी भर्खर विदेशबाट आएकी छेउ, नेपालको बारेमा धेरै कुरा बुझेका छैनौ। यो गाउँमा धेरै लफङ्गाहरू छन्, तिनीहरूसित धेरै नजिक भएर सङ्गत नगर नि, फेरि तिनीहरूसित धेरै जोगिएर हिँड्नुपर्छ नानु। ल राम्रोसित गएर आफ्नो काम गरेर आऊ है। ल
हस् दादा।
सर दादा, त्यो नरे र जिनेली बिहान बिहान कता हिँडेछन्?
हिँड्ने होला नि कतै काम परेर,
खोइ दुवैको अनुहारमा डर छ, आत्तिएका पनि छन् भिड पारामा।
सोधौँ न त के भएछ।
हुन्छ नि त, म बोलाउँछु। नरे दाई, ए नरे दाई।
हजुर।
बिहान बिहानै कता हिँड्नु भयो?
हेर्नुहोस् न शरदजी, भरत काका आज बिहानदेखि नै घरमा पनि हुन्न, बाहिर कहीँ खोज्दा पनि भेटेकै छैन भनेको। तपाईँहरू कसैले देख्नु भएको छ?
मैले त देखेको छैन, तिमीले देख्यौ र चिल भाइ?
अह, मैले पनि देखिनँ शरद दाई। पर्ख पर्ख।
हामी पनि जाउँ हिँड्न भाइ।
हुन्छ दाई, हिँड्नु। नरे दाई, हर्के काकाकोमा पो जानुभयो कि? एकचोटि त्यहाँ जाने कि?
मेरा बा हर्के काकाकोमा त त्यति जाँदैन, त्यही पनि जाने र।
जाउँ न जाउँ तै पनि
जाऊँ न, के भयो त? मनको सन्तोक त हो। हर्के काका र भरत काका तै पनि उहाँहरू एकदमै मिल्ने साथी पनि त हो नि। जाऊँ न।
हुन्छ, जा जा जाउँ जाउँ।
जाउँ जाउँ ल सबैजना।
ना रे ना रे।
आजबाट स्वस्थ नै सुरु गर्नुपर्ने। छोरीहरू पनि कता गएको नि?
काका, ए काका।
हजुर। ए जुलेन नानी।
हजुर।
भित्रै आउनु भयो, भित्र आऊ, बस।
काका।
ए नरे पनि आइपुगेछ। ए नरे आऊ बाबा, आऊ भित्र आऊ। आइज बाबु आइज, लाज मान्छ।
काका।
ओइ चिल, धेरै नबोलिकन आएर बस।
हस् काका।
काका।
हजुर। आउनुहोस् आउनुहोस् बाबु, आउनुहोस्, भित्र आउनुहोस्। ल नमस्ते बाबु, नमस्ते।
काका नमस्ते।
हैन सबैजना पो यहाँ जम्मा भइसकेछन् त।
काका बस्नु बस्नु बस्नु। काका नमस्ते।
नमस्ते।
नमस्ते। त्यही त नि साइला भाइ, सोच्दा नि पर्ने त, बेलुका हो, तपाईँहरू सबैजना मेरो घरमा आउनु भएको बिहान बिहानै भएपछि के?
भर्के काका, हामी सोस्तानी सुन्न आएका होइनौँ। हामीले सबै गाउँभरि खोजिसक्यौँ, भरत काका कहीँ पनि हुनुहुन्न।
ओहो, धर्म सङ्कटको पर्यो त। आज पूर्णिमाकै दिन कहाँ गयो त त्यो भरत?
त्यही त, कहाँ जानुभयो जानुभयो भनेको, कमसेकम भनेर त जानुपर्ने। हामी बिहानदेखि नरेर म खोजेको खोजे छौँ भनेको।
त्यही त काका, कहाँ जानुभएछ? अब हामी सबै मिलेर खोज्नु पर्यो भरत काकालाई।
ल ठिक छ, अब हामी सबै मिलेर खोज्नुपर्छ। त्यसो हो भने सरोज बाबु र चिल चाहिँ तलतिर जानु खोज्नलाई है, अनि नानी यता माथितिर जाऊ है।
हुन्छ नि।
अनि नरे त मसँगै, अनि साइला भाइ ल बाबु ल, हामी सँगै जाउँ तिनजना।
काका।
म पनि गएँ तर।
जाउँ न।
हुन्छ त, हामी सँगै जाऊँ न त।
ल।
होइन, यो हाम्रो भरत काका कहाँ जानुभयो होला? कमसेकम जाने बेलामा भनेर त जानुपर्छ। सबैजना भएर गाउँभरि खोजिसक्यो, कसैले भेट्यो पनि भन्दैन। कस्तो टेन्सन दिएको होला। छ्या, बिचरा नरे पनि के गरेर।
के गर्ने होला चिल भाइ, जति खोज्दा पनि भरत काका कहीँ भेटिएनन्।
त्यही त भने शरद दाइ, थकाइ पनि लाग्यो। एकछिन चौतिर बसौँ न, सायद जुनेलीहरूले पो भेटेर ल्यायो कि। जाउँ
ए अँ त ल ल जाउँ न त, चौरतिर गएर बसौँ।
माथि है, माथि
बिस्तारै बिस्तारै हिँड्नु।
के गर्नु यस्तै हो।
ल ल ल चिल त।
अर्कै दाइ, चिल त उड्यो त नि।
बाटो हेरेर हिँड्न जान्दैन डाँका। ल ल ल हिँड। अनि भरतलाई भेटिस् त?
कहाँ भेट्नु नि काका, सबै गाउँ पुरै खोजिसक्यो, कहीँ छैनन् भरत काका। तपाईँहरूले केही खबर पाउनु भयो र?
काका।
छोरी, भरत काकाको केही खबर पाइस् त?
कसैले भेट्न सकेन। ल आऊ नानी बस्नु, आऊ यहाँ बसेर कुरा गरौँ।
यता बस्नु,
यतै बसेर गफ गरौँ न।
यहाँ बस्नु।
पानी परेर सबै चिसै चिसो।
नरे, काका भेटिहाल्नुहुन्छ नि, चिन्ता नलिन भनेको।
म अभागीको खुसी दैवले पालैसँग खोज्दैछ। अब त मलाई मेरा बा भेटिन्छन् भन्ने अलिकति पनि आश छैन।
त चिन्ता नगर नरे, हामी छौँ नि, हामी जसरी पनि खोज्छौँ।
नरे, त चिन्ता नलिन, हामी छौँ त।
मेरो भाग्य त यो परिरहेको झरी जस्तै भयो, कहिले खुसी आएन।
एक दिन खुसीको हिउँ पर्नेछ, हिउँद लागेपछि।
अँ साँच्ची, त्यो श्यामी चाहिँ कहाँ?
किन काका?
मलाई त ती फटाहरूसँग पनि शङ्का लागिरहेछ।
किन र शरद दाई?
मलाई तिनीहरूको अड्डा देखा त, मैले जानेको छु।
के दादा, टेन्डर हामीलाई परायो कति मोज मस्ती हुन्थ्यो। टेन्डर हरिताले फुत्काइहाले
हुन्थ्यो नि, लैहाल्यो। अब के हेर्ने हो र?
दाजु कति टेन्सन गयो यार, टेन्डर गयो त गयो, अब यसो जाम अब सोमरस तान्नतिर, जाडो पनि छ आज मौसम।
हुन त हो, घाम पनि लाएर हिँड्छ।
है।
काका, केटाहरू त्यहाँ छन्।
मेरा त बानी हराउँदै अब जहाँ गयो नि केही टेन्सनै छैन मलाई त अब।
त्यो पनि हो। ल जाउँ न त केटा हो।
जान्ছি कता दाइ?
सोमरस पिउन जाउँ।
नालायक, उता गाउँमा भने तेरो आफ्नै बाउ हराएर तनाव छ, तँ भने यतापट्टि
झङ्गे, तेरो ज्यानको घाउको दाग आफै मेटियो भने त के गर्छस्?
दादा म त धेरैभन्दा धेरै खुसी हुन्छु नि।
त्यही त। अनि यो श्यामे बाउ हरायो भनेर किन दुखी हुनु पर्यो?
तँ मुला कालो टान।
आफूभन्दा ठुलो मान्छेलाई इज्जत गर्न सक्दैनस् भने बेइज्जत गर्ने अधिकार पनि छैन तेरो, बुझिस्?
अबदेखि यो गाउँमा तेरो अनुहार देख्न परोस्, कुरा बुझिस्?
जाउँ केटा।
नारे नारे।
नरे दाइ, किन यति धेरै दुखी हुनुभएको? किन टोलाउनुहुन्छ यसरी?
चिल हेर न, बा हराएको पनि यत्तिका दिन भइसक्यो। मलाई त त्यो घरमा जानै मन लाग्दैन, त्यही भएर यहाँ टोलाएर बसेको।
चिन्ता नगर्नुहोस् न नरे दाइ, हामी सबै मिलेर बाला खोजिहाल्छौँ नि।
खोइ ती बा कहाँ गयो होलान्? एकचोटि मलाई भन्दा पनि भनेनन्। सधैँ यसो गर उसो गर, म यहाँ गएँ म त्यहाँ गएँ भन्ने मान्छे केही नभनी गए। चिल भाइ, म दुखीको काल आउँदैन।
यस्तो होइन नरे दाई, सबैजना मिलेर तपाईँको बालाई खोज्नुपर्छ।
हुन्छ चिल।
नरे दाई, तपाईँ अब घर जानु चिल पारामा।
चिल भाइ, खोइ के जानु त्यो खाली घरमा, न आमा छिन् न बाउ छन्, गयो धुमधुम्ती बस्नलाई के जानु। त्यो श्यामे थियो, त्यो पनि एक हप्ता भइसक्यो कहाँ गयो गयो। मलाई त त्यो घरमा बस्दा बस्दै घरले खाला भन्ने डर लाग्छ।
नरे दाई, म पनि तपाईँको भाइ नै हो। मेरो पनि यो संसारमा भन्नु कोही छैन। एक्लो जिन्दगी देखिदिएर दिगदार लागिसक्यो। अब म पनि तपाईँसँगै बस्छु, तपाईँको सारथी बन्छु नि, हुन्न र?
हुन्छ चिल, अब तिमीले भनेपछि मैले कहिले हुन्न नाइ भनेको छु र। बरु जाउँ, गएर एकछिन बालाई खोज्न नि जानुपर्छ।
हुन्छ नरे दाई, म बोक्छु गाडी।
बिस्तारी हिँड है।
नरे दाई, गफर्दा गफर्दा घर पनि आइपुग्यो है।
आयो चिल।
अब म बस्ने घर यही हो।
हो हो चिल, ल्याउ
म राखेर आउँछु नरे दाई।
चिल, मन गाडी छ।
ओहो नरे दाई, कति फोहोर गरेको तपाईँले, सफा गर्नु पर्दैन?
अब म कोही नभएको घर यस्तै त हो चिल।
म छु अब तपाईँको सारथी बन्न, चिल पारामै सारौँ यो अब।
ल चिल, बिस्तारी, साह्रै गरुङ्गो छ, चिसो छ।
ल ठिक छ, यतै राखिदिएँ मैले।
ल ल, मुसा पनि आए जस्तो छ।
अब यो मुसाको डोलो पार्छु मैले, बढार कुडार लिपो सबै गरेर सफा बनाउनुपर्छ चिल पारामा, बुझ्नुभयो दाइ?
ल ल ल चिल, बस।
ल यहाँ बसौँ अब, आउनु एकछिन।
अनि चिल, मेरा बालाई अब कसरी खोज्ने होला, कहाँ भेट्ने होला है?
टेन्सन नगर्नु न नरे दाइ, सबै गाउँका मान्छे मिलेर सबैतिर खोज्न जानुपर्छ।
मेरा बा कहाँ गयो होला नै? कहिले भेटिएला है? मेरा बा के गर्दै होलान्, कहाँ गयो होलान्?
चिन्ता नलिनु नरे दाइ, गाउँभरिका सबै मान्छे मिलेर खोजिरहेको छौँ।
त्यो त हो, एक दिन न एक दिन त आइहाल्ला नि है।
आउनुहुन्छ, टेन्सन गर्नु पर्दैन। हुन्छ नरे दाइ, जाउँ त, दुईजना दाइ भाइ मिलेर खाना बनाऊ, खाना खाऊ, भोक पनि लाग्छ, जाउँ।
जाऊ जाऊ, ए बिस्तारी है, ठोकिएला।
फर्के दाइ नमस्कार।
नमस्ते साइला, के छ, कति जानु लाग्यो?
म एकछिन त्यो भरत दाइकोमा जान लाग्यो। अनि दाइ कता हिँड्नु भयो नि?
ए म पनि त्यही भरतकोमा जाउँ भनेर जानु लागेको।
ए
गएर त्यो चिल पनि त्यहीँ बस्न थालेको अरे।
हजुर।
अनि नरेलाई चाहिँ घर हेर्न लगाएर चिललाई चाहिँ मामा घरतिर के छ कसो छ बुझ्न पठाउँ कि भनेर जानु पो लाग्यो म त।
अनि दाइ चिललाई चाहिँ नरेको मामा घर पठाउनु दाइ?
ल जाउँ, उहीँ गएर कुरा गरौँ ल।
जाउँ। हस् दाइ।
सक्यो नरेन्द्र खाना पकाउनु भयो कि भएन?
ओइ चिल, के गर्दैछस्?
ए हर्के काका नमस्ते। साइल काका नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अनि नरे है त बाबु?
नरे दाइ भित्रै हुनुहुन्छ।
ए नरे, नरे
हजुर।
बाहिर आऊ त।
हो ए काका पो हुनुहुँदो रहेछ। नमस्कार काका।
नमस्ते नमस्ते।
काका नमस्ते।
एक हप्ता भयो भरतको कुनै अत्तोपत्तो छैन। बरु त्यो बाटुलीलाई खबर गर्ने हो कि?
होइन हर्के दाई, कि भरत दाई पनि ससुरालीतिरै त गएनन्?
मलाई जहाँसम्म लाग्छ भरत ससुराली गएको छैन। ओइ चिल, बरु त श्यामेको मामाहरू जान।
हजुर काका। हुन्छ नि काका, तर त्यो श्यामेको मावली कहाँ हो?
चिल सुन, त यहाँबाट सिधा कुसादेवी जा होइन, त्यहाँबाट उकालो लाग, नयाँ गाउँ आउँछ। अनि त्यो नयाँ गाउँमा गएर वडा अध्यक्षको घर सोध, बच्चाले नि बताइदिन्छ। चिल बुझिस् त?
बुझी काका।
बरु त अहिले गइहाल।
हुन्छ नरे दाइ म गएँ है।
हस्। नरे केही पिर नगर, टाइममा पकाएर खा। केही गाह्रो साह्रो भयो भने मलाई भन है। ल खानासाना बनाएर खा। चाहिँ ल हामी जाउँ।
दाई यसो तल चिया पसलतिर एकै कप चिया खाने कि?
ल ल ल खाउँला नि त, ल जा।
नरे नरे।
श्यामे कहाँ हिँड्यास् लखर लखर? बा हराएको एक हप्ता भइसक्यो, घरमा दाइ एक्लै छ, अलिक ख्याल विचार गर्नु पर्दैन?
जहाँसुकै जाउन् तिमी बा, मलाई के मतलब, माया गर्दैन मलाई कहिले।
जे भयो नि तेरो बा हुन् श्यामे।
बा भए पनि के त नि, अब माया देखाए पो माया लाग्छ त नि। अनि
हेर श्यामे, त धेरै कालुको पछि लाएर लखर लखर नहिँड त।
काल दाइ कस्तो छ के छ तैँले धेरै सिकाउनु पर्दैन मलाई।
मैले राम्रोसँग चिनेको छु त्यो कालु कस्तो छ भन्ने। त्यही आवारा होइन, घरमा बा छैनन्, दाइ एक्लै छ, अलिक हेरविचार गर्नु पर्दैन?
ए धेरै दार्शनिक नभन त।
12 वर्ष कुकुरको पुच्छर ढुङ्गोमा राख्दैन बाङ्गोको बाङ्गै हुन्छ भन्थे, हो रहेछ यसका जुनी।
नरे के भयो?
जुनेली हेर न
आमा नि त कति हात काटेछ त, अनि थिच्नु पर्दैन यसरी? थिच त यसो।
कस्तो चरायो।
अनि चढाइहाल्छ नि त नि, के गरेर लडेको?
जुनेली, के भयो नरे दाइलाई?
यहाँ हेर्न, यी सबै यहाँ के गरेछ कसरी।
ओहो, मान्छेको हात काटेर यत्रो रगत आइरहेछ त कहाँ कालजार लगाएर बसिरहेको? हिँड मेडिकल लिएर जाउँ।
अब यत्रो वनमा झार्न पाए के हुन्छ त? ल ल केही हुँदैन, केही हुँदैन।
चरायो।
लौ न नि, कति रगत बगिसक्यो, हिँड्नु नरे दाइ मेडिकल जाउँ।
त्यही त भने जाऊँ जाऊँ, यहाँ रगत पनि धेरै भइसक्यो त। हेर अनि खुट्टामा पनि चोट लागेको के हो? बिस्तारै बिस्तारै बिस्तारै।
दादा सिम सिम पानी पनि परिरहेछ, जाडो जाडो भइरहेछ, अलिकति टुच्च।
मौसमले च्यालेन्ज गरिरह, रमाइलो लाग्छ हौ मलाई त्यस्तोमा।
होइन हौ, यो चिला आज कहाँ यता मुन्टिरहेछ?
ओ चिल, यता आइज त।
के भयो कालु?
पहिला त दादालाई मेरो कालु दादा कालु दादा भन्दै खुट्टा समातेर हिँड्थिस्, अहिले आएर कालु दादा त भन्छस्।
ए तँलाई जान्ने भएर त्यो हर्के काकालाई भन्नुपर्छ।
म जान्ने भएको होइन, आफ्नै बाउ हराउँदा पनि श्यामेलाई खोज्न जान दिने त को होस्? समाजमा भएका नराम्रा कामको विरुद्धमा लड्ने यो एक चिल पनि हो। पहिला त मैले दादा दादा भनेर सम्मान गर्थेँ, तर त कालु निस्किस्, त्यही पनि काम नलाग्ने कालु। सक्छस् भने समाजमा राम्रो काम गरेर देखा, कुलतमा फसेर होइन, बुझिस्?
आज अलि खुब दार्शनिक बन्न लाग्छस्।
हुन आएको भनेर मदन बन्न खोजेको होला छैन त चिल।
मलाई मुना मदन कसैको बन्नु छैन, मलाई बन्नु छ त सिर्फ गाउँको राम्रो मान्छे, बुझिस्? चिल पारामा।
दादा यसले पनि नराम्रो जस्तो तलाउनु पर्ने भयो।
दादा यो चिल पनि आजकल निकै उन्ने भएको छ, यसलाई केही न केही नगरिकन त लाग्दैन जस्तो दादा।
चिल
मुना है,
कस्तो नचिने, मुना नै हो।
अनि सहरबाट यति राम्री भएर गाउँमा आएकी रहेछ, कसरी चिन्नु त मैले?
मैले त चिने त
है, कसरी चिने मलाई?
चिलको यो कालो टिकाले। अनि यो टिका हटाउन मिल्दैन?
मिल्छ नि, परिस्थितिले माग्यो भने सबै कुरा मिल्छ।
खै यो परिस्थिति पनि कहिले आउला। अनि साँच्ची तिमी कता हिँडेको?
कता हिँड्नु नि, गाउँमा भरत काकालाई खोजेर आएको।
खोज्न कहाँ जानुभयो र भरत काका? अनि तिमी त महान पो भएछौ त।
समाजको लागि राम्रो काम गर्ने हौसला तिम्रै दाइले दिनुभएको हो। म महान होइन, तिम्रो दाइ महान हो।
अहिले म जान्छु है चिल, भरे भोलि भेटौँला।
ए ल ल, म पनि जान्छु, तिमी पनि जाऊ।
ओइ मुने,
ओए जुनेली, त कता गएर आएकी?
कता जान लागेको थिएँ त्यो कुरा छोडिदिए। तँ कहिले आएको नि? हँ?
म त हिजो आएको।
ए त हिजो आएर अब मलाई भेट्न पनि छैन है?
तेरो घरमा गएको थिएँ, तँलाई भेटिनँ।
होला होला, गफ दिन फेरि तँलाई त आउँछ।
अनि त यति हतार हतार गर्दै कता जान लागेको?
हेर्न, एक हप्तादेखि भरत काका हराउनु भएको, आजसम्म भेटेकै छैन भने, त्यही भएर हामी सबैजना मिलेर खोज्ने भनेर यहाँ हतार हतार गरेर म पनि हिँडेको।
ए अघि चिलले पनि भन्दै थियो।
ए अनि तँ चाहिँ हतार हतार गरेर कहाँ हिँडिरहेको नि?
मैले त्यहाँ काठमाडौँबाट कृषिको सामानहरू मगाएको थिएँ, त्यही लिन जान लागेको।
अँ
अहिले त जाँदै गएर मेरो दाइ पनि आउनु भएको छ, म पछि आउँला है।
ए ल ल ल, राम्रोसँग जा ल ल।
ओहो नरे दाइ,
ए मुना पो रहेछिन्, कता गएर आएको?
यही मासतिरसम्म गएर आएको नि। अनि तपाईँ यहाँ किन एक्लै टोलाएर बस्नु भएको?
किन हुनु नि नानी, समाजको अगाडि रुँदाखेरि त नामर्दको उँभो पो पाइन्छ। मन भुलाउने, मनका हरेक कुराहरू भुलाउने ठाउँ भनेकै यही एकान्त, यही पँधेरो, यही त हो नि।
यसरी मन दुखाएर हुन्छ त?
नानी, मनभित्र पीडाको बादल रुमलिएपछि आँसुको त्यो बर्सात त स्वाभाविक हो।
दाइ, दुःखलाई उत्सव जसरी मनाउने होइन, एउटा नमिठो सपना जसरी भुलिदिनुपर्छ।
नानी, म भुल्न लायक कुरा भए पो भुल्नु। पीडै पीडामा हुर्केको मान्छे कसरी भुल्न सक्छु?
चिन्ता समस्याको समाधान होइन नि नरे दाइ। ल अहिले मलाई हतार छ, लाग्छु है म।
हस्। आफू भने उसलाई भेट्न भनेर धाई धाई आइरहेको छु, ऊ भने ठुस्किन्छ।
गयो भइगयो नि त त्यो कालुलाई भेट्न।
मैले कालुको सँग छोडिसकेँ कि।
त्यही कालुको सँग छोडेर होला होइन यो निधारमा कालो टिका भएको?
नरिसाउ न, तिमी यति राम्री छौ, कस्तो मनपर्छ त मलाई तिमी। यति राम्री मान्छे रिसाएको सुहाउँदैन क्या।
मलाई पनि मनपर्छ नि, तर यो निधारमा कालो टिका लगाएको चाहिँ मन पर्दैन कि।
मुना, अब हेर त राम्रो देखियो।
यो निधारको कालो टिका हटाउँदा त यस्तो राम्रो देखियो, अब मनको कालो पनि हटाइदिनु न प्लिज।
तिमी मेरो सधैँभरि यसै गरी हात समाइराख न, तिम्रो लागि त नराम्रो काम मात्र के संसार छोड्न सक्छु मुना।
छ नि, मलाई तपाईँको यो नामै मन पर्दैन। कस्तो नाम हो यो चिल?
नामले के फरक पर्छ र लाटी, चिल पार न।
अनि मलाई माया गर्नुहुन्छ भने नि यो नराम्रो काम पनि छोड्नु पर्यो। अब समाजको लागि राम्रो हुने काम गर्नु पर्यो है।
हस्।
नारे नारे।
श्री स्वस्थानी माता की
जय।
ल आज 14औं अध्याय है, सबैले सुनौँ है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको बिहा सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेलामा नम्र स्वरले हातमा श्री स्वस्थानी भगवानको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, 8 यज्ञवती, 8 पान, 8 कुड्का, के हो कुड्का, सुपारी, सुगे के हो सगु, के हो मेरो आँखै देखिन त हो, बुढेसकाल लाग्यो होला। ए श्यामे डाका, ल त त खुब पढे लेखेको मान्छे, पढ त बाबु ल,
यहीँदेखि पढौँ कि माथि पढौँ बुवा?
सुरुबाटै पढ।
सुरुबाटै पढ्न त।
हात जोडौँ ल। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेलामा नम्र स्वरले हातमा श्री स्वस्थानी भगवानीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी, 8 सगुण समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी भव भनी तपस्या गरेकी थिएँ। पार्वतीले श्री महादेवको हातमा यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे भगवान, श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कोही सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी भगवानीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताई बक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो यस्तो दया भएको देख्दा मलाई खुसी लाग्यो। तिमीले सबैको हित हुने कुरा विचार गर्यौ। म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातलमा पठाउँछु। त्यहाँ उनले दुखी दरिद्रलाई श्री स्वस्थानी व्रत विधि सिकाउनेछन्। महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनुभयो, सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी दरिद्र छन्, त्यसका जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्तो विधिले श्री स्वस्थानी भगवानको व्रत गराएर जाऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताइदिए व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातलमा गए। रसातल पातलमा पुगेर दुखी दरिद्र श्री स्वस्थानीको व्रतविधि सिकाई गर्न लगाउनुभयो। श्री स्वस्थानीको व्रतको प्रभावले ती व्यक्ति पनि सुखी भए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाक रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले त नदेखी खोज्दै जाँदा लुकिरहेको अश्वत्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि म मन परिन? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मन मनमा विचार गर्नुभयो, यही पार्वतीले मलाई अब यसै नछोड्ने भएनन्। फेरि अर्को रूप लिएर वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूपले शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भनी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वन घुम्दै त्यहीँ आइपुग्नुभयो र किराँत।
काका भनेपछि म स्वस्थानी मातासित मेरो बालाई चाड।
हर्के काका,
ए चिल
भरत काका त रहेनन्।
बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परी बसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा